दर्शकवृन्द, तपाईहरुलाई एउटा नयाँ तातो अपडेट गराउँ। अहिले भारत र चीनबीच एउटा युद्ध चलेको छ, द्वन्द्व चलेको छ। भारत र चीन बीचको सीमा क्षेत्र लद्दाखमा भर्खरै मात्रामा भारत र चीनका सेनाहरूबीच झडप हुँदा 20 जनाको मृत्यु भएको तपाईहरुले समाचार प्राप्त गरिसक्नु भएको छ। केही समय अगाडिको यो घटना अहिले फेरि भारत र चीन बीचको चाहिँ एउटा नयाँ द्वन्द्वले नयाँ तरङ्ग पैदा गरेको छ। आज मात्र भारत सरकारले 59वटा चीनका यस्ता वेबसाइट, यस्ता सामाजिक सञ्जाल, सोसल नेटवर्कहरूलाई आज तत्कालको लागि भारतको लागि ब्यान गरिदिएको छ, जसमा टिकटक अहिले विश्वमा सबैभन्दा बढी प्रयोगकर्ता भएको र तपाईको चाहिँ फेसबुक र युट्युबलाई समेत टक्कर दिइरहेको टिकटकलाई आज मात्र भारत सरकारले ब्यान गरिदिएको छ। र टिकटकसँगै भारत सरकारले चाइनिज एपहरू जुन जुन छन् तिनीहरू झन्डै 59वटा चाहिँ एपहरूलाई भारत सरकारले ब्यान गरिदिएको छ। ती चाइनिज एपहरूलाई, जसमध्येमा 1 नम्बरमा टिकटक छ, 2 नम्बरमा युसी ब्राउजर छ, 3 नम्बरमा तपाईहरूले चाहिँ देखिसक्नुहुन्छ विच्याट, यस्तै अन्य चाहिँ विभिन्न अनलाइन सपिङ च्यानलहरू, अनलाइन सपिङहरू, वेबसाइटहरू, एपहरूलाई पनि भारत सरकारले अहिले मात्रै बन्द गरिदिएको छ। यसको एउटै मात्र रिजन छ, भारत र चीनबीचको पछिल्लो द्वन्द्व। भारत र चीनबीच लद्दाखमा भएको जुन द्वन्द्व छ त्यसको आरोप प्रत्यारोप अहिले चाहिँ भारत र चीनबीच भइरहेको छ, जारी रहेको छ। यसले गर्दा भारत र चीनबीचको सम्बन्ध चिसिँदै गएको छ, पातलिँदै गएको छ, मनमुटावको स्थिति भइसकेको छ र भारतले आफ्ना सेनाहरूलाई आफ्नै इसारामा आफूलाई असुरक्षित महसुस भएको खण्डमा गोली चलाउनलाई निर्देशन दिइसकेको छ भने चीनले पनि आफ्नो क्षेत्रबाट आफ्ना सेनाहरूलाई प्रशिक्षण गरेर अहिले विभिन्न आधुनिक हतियारको प्रशिक्षण त छँदै थियो, अहिले चाहिँ आधुनिक नभई प्राकृतिक युद्धका हतियारहरू तपाईँको चाहिँ कसरी चाहिँ फाइट गर्ने, कसरी चाहिँ मार हान्ने जस्ताका विभिन्न प्राकृतिक परापूर्व इतिहासमा जसरी चाहिँ फाइट खेलिन्थ्यो, युद्ध गरिन्थ्यो, त्यस्ता युद्ध कौशलहरू, तेक्वान्दोहरू अहिले चाहिँ चीनले आफ्ना चाहिँ सेनाहरूलाई सिकाइरहेको छ। यसले गर्दाखेरि त्यहाँको अहिले त्यो भारत र चीन बीचको द्वन्द्वले निकै नै तिक्ततापूर्ण स्थिति बनेको छ। यसले चाहिँ दुई देशको सम्बन्धमा निकै नै समस्या पैदा गरेको छ र यही बेलामा भारतले चाहिँ चीनका टिकटक, विच्याट, युसी ब्राउजर जस्तै चाहिँ वेबसाइट ब्राउजर जस्तै 59वटा यस्ता एप र एप्लिकेसन वेबसाइटहरूलाई तत्कालको लागि ब्यान गरिदिएको छ। आज मात्रैबाट भारतमा अब टिकटक चल्दैन, विच्याट चल्दैन, त्यस्तै युसी ब्राउजर भारतमा अब चल्दैन। भारतले भारतमा रहेका इन्टरनेट प्रदायक कम्पनीहरूलाई चाइनिज कम्पनीका अथवा चाइनिज एपहरूलाई ब्यान गरिदिनको लागि लिस्ट सहितको नोटिस जारी गरेको छ। यसले गर्दाखेरि चीनलाई ठुलो धक्का महसुस हुने र यसले चाहिँ भारत र चीन बीचको सम्बन्ध झन तिक्ततापूर्ण रूपमा बढ्दै गएको छ भन्ने प्रष्ट रूपमा देखिएको छ भने यसै बीचमा भारतलाई समर्थन गर्दै अमेरिकाले एउटा चाहिँ अमेरिकाको विदेश मन्त्रालयले नयाँ नोटिस जारी गरेको छ। त्यसमा भनिएको छ भारतको समर्थनमा हामी छौँ र भारतलाई जुनसुकै बेलामा हामी सहयोग गर्न सक्छौँ भनेर चाहिँ उसले गरिरहेको छ भने अमेरिकाले यता फेरि चीनतर्फ के सङ्केत गरेको छ भने चीनलाई ब्यान गर्ने, चीनका विभिन्न कम्पनीका उत्पादनहरूलाई ब्यान गर्ने, चीनको मिडियाहरूलाई अमेरिकामा ब्यान गर्नेदेखि लिएर ट्रम्प र सी जिनपिङको पछिल्लो द्वन्द्व पनि चर्किँदै गएको छ। यसरी हेर्दाखेरि र नेपालमा अहिले एमसिसीको चर्चा पनि चलिरहेको छ र एमसिसी अहिले चाहिँ भारतसँगै अमेरिका, अमेरिकासँगै भारत, अर्थात् एमसिसी भनेको इन्डो प्यासिफिक रणनीति हो, जुनको मूलधारमा भारत चाहिँ दक्षिण एसियामा भारत छ भने अमेरिकाले यसलाई चाहिँ नेपाल हुँदै चीनलाई घेर्ने रणनीति अपनाएको, अख्तियार गरेको चाहिँ विभिन्न सञ्चार माध्यम, विभिन्न समाचारहरूमा, विभिन्न विश्लेषकहरूले गरेको विश्लेषणहरूमा सुन्न, देख्न र पढ्न पाइन्छ। त्यसै गरी अहिले जुन भारत र चीन बीचको चाहिँ लद्दाख क्षेत्रमा जुन युद्ध भएको छ, जुन हमला भएको छ, हमलामा जसरी चाहिँ भारतका चाहिँ 20 जना सैनिक मारिएका छन्, 15 जना अझै घाइते छन्, तिनीहरूको अवस्था के छ त्यसको पछिल्लो अपडेट आइसकेको छैन। यही बेलामा फेरि भारतले चीनलाई ब्यान गरिदिएको छ। भारतका 59वटा यस्ता वेबसाइटहरू, यस्ता चाहिँ एन्ड्रोइड फोन एपहरू, एन्ड्रोइड एपहरूलाई अहिले ब्यान गरिदिएको छ। उसको व्यापारमा धक्का पुग्ने गरी एउटा काम गरेको छ। यसले गर्दा अब झन भारत र चीन बीचको सम्बन्ध अब कस्तो हुन्छ र कसरी अगाडि बढ्छ भन्ने कुरा पनि देखिएको छ भने यता भारत र चीन बीचको यो युद्धको बेलामा अमेरिकाले पनि भारतलाई सपोर्ट हुने गरी कुरा बोलेको छ भने नेपाललाई एमसीसी पास गर्नु नै पर्छ भन्ने दबाब दिइरहेको छ। यसरी आकलन गर्दा, यसरी हेर्दाखेरि घुमाउरो पाराले चीनलाई घेर्ने रणनीतिमा भारत पनि छ र भारतसँगै भारतलाई लिएर अमेरिकाले यो चाहिँ चाल चलेको छ र यो खेल खेलेको छ। र जुन टिकटक सहितका 59वटा चाहिँ जुन एप्लिकेसनहरू, जुन वेबसाइटहरू छन्, जुन चाहिँ एन्ड्रोइड फोन, एन्ड्रोइड ब्राउजरहरू छन्, एन्ड्रोइड एपहरू छन्, यिनलाई चाहिँ भारतले ब्यान गरेको छ। यो चाहिँ अमेरिकाको इसारामा, अमेरिकाले चाहिँ भारतलाई यो ब्यान्डहरू गर्दैन तैँले भनेकै इसारामा चाहिँ भारतले चाहिँ यो काम गरेको हो कि भन्ने आशंकाहरू विभिन्न विश्लेषकहरूले गरेका छन् भने अहिले चाहिँ फेरि त्यही पेरिफेरीमा रहेर तिक्तता बढिरहेको बेलामा भारतले अहिले चाहिँ विभिन्न देशहरू आफ्ना छिमेकी मित्र जुन सिमाना जोडिएका छन् ती देशहरूसँगको सम्बन्धलाई एकदमै नराम्रोसँग बिगारिरहेको छ। तपाईहरूले नेपालको सम्बन्धको कुरा गर्न सक्नुहुन्छ। लिपुलेख, लिम्पुवा, धुरा र कालापानी सहितको नेपालको नक्सामा रहेको नेपालको भूमिलाई अतिक्रमण गरी उसले बाटो खनेको छ। मानसरोवर पुग्ने बाटो खनेको तपाईहरूले प्रष्टै देख्न सक्नुहुन्छ भने सरकारले यो नक्सा जारी गरिसकेपछिको अवस्थाको बारेमा पनि तपाईले बुझ्न सक्नुहुन्छ। यसका विभिन्न क्रिया प्रतिक्रियाहरू पनि आइरहेका छन् र नेपालसँगको सम्बन्ध पनि भारतले नेपालसँगको सम्बन्धलाई पनि बिगारेको छ। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अभिव्यक्ति दिएका छन्। त्यो अभिव्यक्तिले आज भारतका मिडियाहरूमा सनसनी मचाएको छ। भारतका मिडियाहरूले भारतका प्रधानमन्त्री केपी शर्मा, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको न्युजलाई भन्दा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको न्युजलाई व्यापक दिएका छन्, प्राथमिकता दिएका छन्, उनीहरू हेडलाइनमा पुरा लेखेका छन् र भारत विरुद्ध नेपाल पनि चाहिँ अगाडि बढेको छ भन्ने कुरालाई लिएर र भारतसँगको चाहिँ तिक्तताको कारण चाहिँ नेपालको कारण चाहिँ नेपाल चीनसँगको सम्बन्धमा अगाडि बढेको छ र चीनको इसारामा नेपालले यो काम गरेको छ भनेर भारतका मिडियाहरूले आरोप लगाइरहेको अवस्था छ भने अहिले फेरि चीन विरुद्धको गतिविधिमा भारत जसरी अगाडि रहेको छ यसमा भारतलाई अमेरिकाको साथ रहेको तथ्याङ्कहरू, विभिन्न विश्लेषणहरू आइरहेका छन् र यही बेलामा रुसले फेरि अमेरिकालाई निशाना बनाएको छ। तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो एउटा गन्जागोल छ विश्वका महाशक्तिशाली राष्ट्रहरूमध्येमा रुस नम्बर 1 मा पर्छ। तपाईँले अमेरिकापछि रुस छन् शक्तिशाली देशमा पर्दछ र अहिले चाहिँ चारवटै शक्तिशाली देशहरू तपाईँको अमेरिका, रुस, जर्मनी, तपाईँको भारत अनि चीन, चाइना तेस्रो नम्बरमा छ, भारत चौथो नम्बरमा छ शक्तिशाली राष्ट्रको रूपमा भने अमेरिका पहिलो र रुस दोस्रो नम्बरमा छ। अहिले यी चारवटै देशहरू बीचको सम्बन्ध तिक्ततापूर्ण छ र रुसले फेरि अमेरिकाका सेनाहरूलाई मार्ने जो कोही त्यो चाहिँ कुनै चाहिँ सेना होस् अथवा त्यो चाहिँ कुनै आतङ्कवादी समूह किन नहोस् उसलाई आफूले चाहिँ इनाम दिने घोषणा गरेको छ। यसले गर्दा अहिले विश्वका चार उदयमान शक्तिशाली राष्ट्रहरू अमेरिका, रुस, चीन र भारतबीचको सम्बन्धलाई हेर्ने हो भने विश्वमा अब एउटा चाहिँ नयाँ अध्याय सुरु हुने र यिनीहरूको बीचको किचलो, कलह, झगडाले गर्दा विश्वमा एउटा अशान्ति फैलिने हो कि भन्ने तर्फ पनि उन्मुख गरेको छ। यहीतर्फ चाहिँ सङ्केत गरेर नेपाल र भारतबीचको जुन सम्बन्ध छ त्यसलाई चीनले प्रोत्साहन गरेको भन्ने भारतीय मिडियाहरूको आरोप छ भने अहिले फेरि चीन विरुद्धमा जुन भारतले गतिविधि देखाएको छ, भारतले आज मात्रै चाहिँ 59वटा चाहिँ एपहरूलाई भारत चीनका एपहरूलाई सूचना चोर्न सक्ने भन्दै यतिन्जेल चलाएका एपहरूलाई अहिले ब्यान गरिदिएको छ। यो ब्यान गर्नुको पछाडि अमेरिकाको हात छ भनेर भनिएको छ। यसरी हेर्दाखेरि विश्वका महाशक्तिशाली राष्ट्रहरू पछिल्लो समयमा आन्तरिक द्वन्द्वमा चर्किएका छन् र यो आन्तरिक द्वन्द्वले भोलि विश्वलाई नै ब्लास्ट गर्ने खालले अगाडि बढ्न पनि सक्ने सङ्केतहरू देखिएका छन्। दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउँ, रुसले अमेरिकालाई चेतावनी दिइरहेको छ, अमेरिकाले अहिले भारतसँग मिलेर चीनलाई चेतावनी दिएको छ भने अमेरिका र चीनको पनि सम्बन्ध त्यति राम्रो छैन, सुमधुर छैन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यो कोरोना भाइरसको महामारीको बीच बारम्बार भन्ने गरेका छन् कि कोरोना भाइरस भन्ने जुन रोग छ, जुन सङ्क्रमण छ, अहिले विश्वमा आतङ्क फैलाएको छ, यो चिनिया प्रयोगशालामा, चिनिया ल्याबोरेटरीमा, ल्याबमा चाहिँ यो चाहिँ उत्पादन भएको भाइरस हो र यो चाहिँ युद्धको लागि तयार पारेको भाइरस हो र योले अमेरिकामा सबैभन्दा बढी क्षति पुर्याएको छ। त्यसकारणले अमेरिका यसमा पनि रुष्ट छ र यसको अनुसन्धान गर्न खोजिरहेको छ र यसले गर्दाखेरि चीनसँगको तिक्ततापूर्णमा रहिरहेको अमेरिका र अहिले फेरि पछिल्लो समयमा अमेरिकाले भारतलाई समर्थन गर्ने र भारत र चीन बीचको यो द्वन्द्वका कारण फेरि अमेरिका इन्ट्री गर्ने र अमेरिकालाई फेरि रुसले चाहिँ अमेरिकाका सेनालाई मारेदेखि रुसले चाहिँ इनाम दिने जुन घोषणा गरेको छ, यसले गर्दा विश्वमा एउटा चाहिँ अशान्ति फैलिने स्थिति पैदा भएको छ। दर्शक पनि तपाईहरुलाई यो तातो अपडेट गराउँ, टिकटक अब भारतमा चल्दैन, तपाईहरु ढुक्काउनुहोस्। तपाईहरु भारतमा टिकटक चलाएर सेलिब्रिटी बन्नुभएको थियो, टिकटक भाइरल बन्नुभएको थियो भने अबको दुःखको कुरा छ, टिकटक अब भारतमा चल्दैन। अहिलेको लागि तातो अपडेट यति नै। तपाईहरु पनि हाम्रो सारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्ते।